जेनजी आन्दोलनमा भौतिक र मानवीय क्षति बेहोर र मनोबल गिरेको प्रहरी अहिले पनि त्रसित अवस्थामा छ। सकेसम्म काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लामा सरुवा हुने चाहना एकातिर छ, अर्कोतिर आवश्यकताले उपत्यकामै बढी प्रहरीकोहरूको माग गरिरहेको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण अहिले दिनौँ विभिन्न नाम गरेका समूह सडकमा देखिन थालेका छन्। जेनजी समूह नै अहिलेसम्म आफ्नो आन्दोलन नरोकिएको बताउँदै आवश्यक परे फेरि अर्को सेप्टेम्बर 8 देखाइदिने चेतावनी दिँदै आएका छन्। जेनजी आन्दोलनको एक महिना बित्दा विभिन्न समूह र दलका भातृ सङ्गठन समेतले सडक गतिविधि बढाउन थालेपछि उपत्यकाको शान्ति सुरक्षा थप जटिल बन्दै गइरहेको छ। यस्तो अवस्थामा भौतिक रूपमा हात हतियार, स्रोत साधन बिनाको प्रहरी अर्थात् सुरक्षा निकायले कसरी काम गर्ला, यसबारे न राज्यले पर्याप्त पहल कदमी लिन सक्छ, न भौतिक रूपमा हात हतियार र स्रोत साधन नै उपलब्ध गराउन सक्छ। गिरेको प्रहरीको मनोबल महिना दिन बितिसक्दा समेत उठ्नुको साटो झन गिर्दो अवस्थामा छ। अब प्रहरीहरूको यो गिर्दो मनोबललाई कसरी उकास्न सकिन्छ लगायतका विषयमा केन्द्रित हुनेछौँ। आज हामीसँग संवादमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो घटनाक्रम जति भइरहेको छ, यो समग्र लगभग एक महिना भयो जेनजीको आन्दोलन सुरु भएको, यति बेलासम्मको अवस्थालाई कसरी हेर्नुभएको छ? सुरुको फेज, अहिलेसम्मको फेजमा?
अब यसलाई डेभिडजी यसरी हेरिराखेको छु, मैले यसलाई सूक्ष्म रूपमा हेरिराखेको छु। नेपालको परिवर्तनको अवस्थालाई सूक्ष्म रूपमा हेरिराखेकै छौँ हामी, धेरैले हेरेको होला, हेरिराखेको छ।
हो
हामीले सामाजिक सञ्जालमा नै इन्टरभ्यूहरूमा पनि देख्छौँ।
हो
सबैलाई चिन्ताको विषय बनेको छ। सबैले मुलुकको अवस्था के हुन्छ, यो अन्यलता कसरी अन्त हुन्छ, यो अस्थिरता कसरी अन्त हुन्छ भन्ने हिसाबले हेरिराखेको देखिन्छ। यसरी हेर्दाखेरि तपाईँले नेपालको परिवर्तन 7 साल, 17 साल, 46 साल, 62, 63 र अहिलेसम्मको सबै अवस्थामा तपाईँले हेर्दै आयो भनेदेखि 7 सालमा राणा शासनको अन्त्य भयो, केही मुलुकले जित्यो, नागरिकले जिते भन्ने आयो।
46 साल जिते
बिचमा अब शासन व्यवस्थामा केही सानातिना कुराहरू छोडेर अहिले त्यसमा विश्लेषणतिर नजाउँ। 17 सालमा भनौँ राजनीतिक दलहरूले हारे, राजाले चाहिँ सत्ता लियो भन्ने थियो, तर त्यो बेला मुलुकले हारेन। 17 सालदेखि 46 सालसम्म हेऱ्यो भने खासै मुलुकले एकदमै हारेको अवस्था छैन। धेरै विकास समितिका कुराहरू त्योबाट त्यो जगहरू बसेको देखिन्छ होइन।
जग त्यति बेला बसिया छ।
बहुऔद्योगिकरणदेखि लिएर विकासका कुराहरू, मुलुकको राष्ट्रियता, अखण्डता र एकतालाई बलियो बन्ने कुराहरू, स्वाभिमानलाई, नेपालको स्वाभिमानतालाई बलियो बनाउने कुराहरूमा त्यो बेला राम्रै नेपालको विकास भएको देखिन्छ। 46 सालको परिवर्तनपछि सबैको के विश्वास थियो भने अब चाहिँ मुलुकले पनि जित्यो, जनताले पनि जित्यो, नागरिकले पनि जित्यो र राजनीतिक प्रणालीले पनि जित्यो, तिनटै कुराको विजय भयो भन्ने थियो।
हो प्रणाली हो
सबैलाई त्यो विश्वास थियो नि, यो लडाइँ नै अन्तिम लडाइँ हो, अब मुलुकले पछाडि फर्किनु पर्दैन, पोलिटिकल पार्टीहरूले पछाडि फर्किनु पर्दैन, नागरिकहरूले विकास र समृद्धिको लागि पछाडि फर्किनु पर्दैन, पछाडि हेर्नु पर्दैन भन्ने त्यो विश्वास हामीलाई थियो होइन।
हो
तर 46 सालबाट 52 साल पुग्दा नपुग्दै मुलुकमा चाहिँ के भने द्वन्द्व बीजारोपण भयो है।
द्वन्द्व हो
मुलुकले 10 वर्षसम्म ठुलो जनधनको क्षति बिहोर्नु पर्यो, लगभग आँकडामा आएको 17,000 नभए 20,000 जस्तो नेपाली नागरिकहरूको ज्यान गयो होइन, कति अपाङ्ग बने होइन, कति धनजनको क्षति भयो।
हो अपाङ्ग भाइ हो
त्यो धनजनबाट बचाउनको लागि, त्यो नागरिक सुरक्षा गर्नको लागि राज्यले कति खर्च गर्नु, त्यसमा राज्य कोषमा कति खर्च भयो सुरक्षाको लागि।
खर्च हो
यो एउटा सानो मुलुक है, विकासोन्मुख मुलुक, विकसित नभइसकेको मुलुक, कति खर्च गर्नु पर्यो, हाम्रो भयभरको पुँजी त्यही सुरक्षा व्यवस्थामा गयो होला जस्तो लाग्छ।
हो
किनभने म आफै द्वन्द्वमा 10 वर्ष बिहोरेको मान्छे, त्यो बेला पनि मुलुकले हार्यो होइन, समग्रमा हेऱ्यो भने मुलुक हार्यो, धेरै पछाडि धकेलियो।
हो हो
अब लास्टमा के भने 62, 63 आन्दोलनपछि पूर्ण रूपमा नेपाल गणतन्त्रमा गयो।
गयो
अब त्यो बेला अर्को हाम्रो एउटा के सोचाइ भने अब चाहिँ त सबै चिजको लडाइँ समाप्त भयो, अब हामीसँग हाम्रो काम भनेको, हाम्रो जिम्मेवारी भनेको विकास र समृद्धि मात्रै हो, सुशासन मात्रै हो, मुलुकको राष्ट्रियता, अखण्डता, एकतालाई बलियो बनाउने कुरा मात्रै हो, हाम्रो स्वाभाविकतालाई दह्रो बनाउने कुरा मात्रै हो।
बलि बनाउने हो
अब हामीले लडिरहनु पर्दैन केही कुरामा पनि, त्यही होइन सन्देश।
हो
तर तपाईँको 62, 63को आन्दोलनमा चाहिँ 63को परिवर्तनपछि 2072को संविधान आइसकेपछि भनौँ न, अझै पहिलो संविधान सभाले संविधानै ल्याउन सकेन, दोस्रो संविधान सभामा बल्ल बल्ल 72को संविधान, अब संविधान नै आइसकेपछि त अब मुलुकले एउटा स्पिड गति लिन्छ, अब रोकिनु परेन।
हो हो अब अरू कुरामा रोकिन परेन भन्ने भयो।
अब नयाँ पुस्ताले, अब नेपाली जनताले विकास र समृद्धिको कल्पना गर्नु परेन, अब देख्न पाइन्छ, कल्पनामा होइन आँखाले देख्न पाइन्छ, भोग्न पाइन्छ, होइन।
हो हो
अब हामीले शासन प्रणालीको लागि हाम्रो शासन प्रणाली कस्तो रहने के गर्ने भन्ने कुरा सोच्नु परेन, पूर्ण डेमोक्रेटिक कन्ट्री भयो, होइन, सबै हिसाबले भनौँ न परेन भन्नु।
परेन। हो हो
तर आज 82 सालको आन्दोलन भइरहँदाखेरि हामीले 62 63को र 72को संविधानपछि पनि जनता त हारिरहेको अवस्था रहेछ नि त।
हो
जनताले हारेको रहेछ, मुलुकले हारेको रहेछ। जितेछ कसले भन्दाखेरि पोलिटिसियनले जितेछन्, किनभने उनीहरूले पद पाए, कुर्सी पाए, उनीहरूले आफ्नो र आफन्तहरूको विकास र समृद्धिलाई अगाडि लगे, होइन।
हो हो
वा केही कर्मचारीले जिते होलान्, होइन।
हो
भनेको जो राज्य सत्ता र राज्य संयन्त्रभित्र छन्, राज्य सत्ताको पहुँचमा रहे र राज्य सत्तासँग जोडिएर बसे तिनीहरूले जिते, होइन।
हो जिते। हो,
तपाईँको 46 सालदेखि 62 हो, 46देखि 62 63सम्म त्यसैले जिते।
हिजो दरबारिया भन्ने जस्तै आजको अवस्थामा त्यसलाई जिते। हो
त्यो पछिको 52 पछिको आन्दोलनले परिवर्तन, द्वन्द्वले परिवर्तन गरेको 62 63 पछि पनि 82सम्म हेर्दाखेरि जित्ने चाहिँ को रहेछ भन्दा तिनै पोलिटिकल पार्टीका नेताहरूले जितेका रहेछन्, पार्टीहरूले जितेछन्, उनीहरूका आउरे बाउरे आसपासका जिते होलान्, राज्य समितिमा बसेका विभिन्न कर्मचारीहरूले जिते होलान्, होइन, स्वार्थ समूहहरूले जिते होलान्, त्योसँग जोडिएका स्वार्थ समूहले जिते होलान्। तर समग्रमा भन्दा मुलुकले पनि हारेको रहेछ, जनताले पनि हारेको रहेछ, होइन।
हारे।
त्यही कारणले गर्दा यो नयाँ जेनजी विद्यार्थी समूहले त्यही कारणले गर्दा सबै हामी हार्यौँ, हामी त सधैँ हार्नेमै मात्रै भयौँ, जित्ने त सर्टेन समूह मात्रै भयो।
हो हो
त्यसले यसको लागि अब हामी एक भएर लड्नुपर्छ भन्ने हिसाबले आए।
हो
तर उनीहरू आउने क्रममा केही कमी कमजोरी देखिया छ, जस्तै सङ्गठित रूपमा नेतृत्वसहित र अहिलेको शक्तिलाई विस्थापित गरेपछि स्थापित हुने शक्ति तयार गरेर यो परिवर्तन गरिदिएको भएदेखि आज मुलुक साँच्चै एउटा उपलब्धिमा पुग्थ्यो हगि।
हो हो तयार गरेर। हो हो
तर त्यो चिजहरू कमी, सामान्य मागहरू दुईटा माग बोकेर, सुशासन र सामाजिक सञ्जालको खुल्ला दुईटा माग बोकेर आएको, तर माग र अपेक्षाभन्दा बढी ठुलो उपलब्धि भएको, होइन, उपलब्धि भएको हुँदाखेरि अहिले फेरि अर्को अन्यलता सिर्जना छ।
हो उपलब्धि भयो। हो हो
अहिले यस्तो अन्यलता सिर्जना छ। तपाईँले हेर्नुभयो भने त्यसलाई अलि हेर्दाखेरि जस्तै 46 सालको आन्दोलन भयो, त्यो बेला के भने तत्कालीन शक्तिलाई विस्थापित गरेपछि उदयमान शक्ति हामी हौँ भन्ने थियो, शक्तिले गरेको थियो नि उनीहरू तयारीका साथ, होइन।
ब्याकअपमा चाहिँ शक्ति थियो। हो हो
त्यसैले त्यो परिवर्तन हुने बित्तिकै कति छिटो मुलुकले स्थायित्व लियो, कति छिटो मुलुकले अन्तरिम सरकार पनि तत्काल गर्यो, मतलब अन्तरिम संविधान पनि तत्काल ल्याउन सक्यो, अन्तरिम सरकार पनि तत्काल, अन्तरिम सरकार पनि कति मजबुत सरकार, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले रेकमेन्ड गरेको, मतलब रेकग्नाइज गरेको सरकार, होइन, सबै किसिमले तपाईँले 62 63 पनि त्यस्तै हिसाबले भयो।
हो हो
एउटा के हुन्छ लडाइँमा लास्टमा के हुन्छ भने यो मुलुकभित्रको लडाइँमा जजसको बिचमा जुन जुन शक्तिको बिचमा लडाइँ हुन्छ, अन्ततोगत त्यो शक्तिहरूको बिचमा फेरि एउटा लेनदेन पनि हुन्छ, तपाईँको लेनदेन पनि हुन्छ।
हो
त्यो लेनदेन भइसकेपछि मात्रै फेरि स्थायित्व सहज रूपमा जान्छ।
हो
सबै पाखा लगाउँछु भन्दाखेरि चाहिँ त्यो हुँदैन। जस्तै तपाईँको हेर्नु भने 46 सालको आन्दोलनमा लेनदेन के हो भन्दा सरकारलाई राजालाई संवैधानिक बनायो, होइन।
हुँदैन। हो
62 63को लेनदेन के भन्दा तिमी गणतन्त्रमा, हामी गणतन्त्रमा जान्छौँ, तिमी आरामसँग बस भन्यो, त्यसलाई स्वीकार लेनदेनै हो नि एक किसिमले। तिमी भाग्नु नि पर्दैन, कहीँ जानु नि पर्दैन, यो मुलुकमा तिमी ससम्मान बस, एक किसिमको सुरक्षासहित, होइन, लेनदेन हुन्छ।
हो लेनदेनै हो। हो भनेर सुरक्षासहित नै व्यवस्था गर्छ। हो
त्यसैले यो आन्दोलनमा मुलुकलाई परिवर्तन गर्ने आन्दोलनमा जहिले पनि पुरानो शक्तिसँग पनि एउटा सम्झौता हुन जरुरी हुन्छ।
हो
त्यो चिजहरू सबै चिजहरू अहिले हेऱ्यो भने धेरै चिजहरूको ल्याप्सेसहरू, कमी कमजोरीहरू देखिएको छ।
हो
त्यसले गर्दाखेरि मुलुक कता जान्छ, एकदम ठुलो अन्यलता छ।
हो
मुलुक कता जान्छ, कहिले मुलुकले स्थायित्व प्राप्त गर्छ, कुन बाटोमा जान्छ, मुलुक कसले ड्राइभ गरिराखेको छ, होइन, मुलुक ड्राइभ गर्ने चालक को हो, त्यसको भिजन के हो, कहाँ लान्छु भनेर भनेको छ, नेपाली जनतालाई क्लियर छ?
जाने।
छैन नि, होइन।
छैन छैन।
त्यो क्लियर छ नि एकतर्फ, होइन। अर्कोतर्फ संसारमा तपाईँले हेर्नुभयो भने हामीले विदेशमा गएर भनौँ न युएन सर्भिसमा गर्दा पनि, द्वन्द्वरत मुलुकमा गएर काम गर्दा पनि, हेर्दा पनि सबैभन्दा मुलुक र नागरिकहरू कतिखेर अप्ठ्यारोमा पर्छ, कतिखेर चाहिँ सङ्कटमा पर्छ भने जब त्यो मुलुकको सुरक्षा व्यवस्था असफल हुँदै जान्छ, सुरक्षा व्यवस्था कमजोर बन्दै जान्छ, असफलतातिर धकेलिन्छ। हो, यो आन्दोलनमा तपाईँले पहिलो सन्देश के बुझ्नु जरुरी छ भने आन्दोलन पहिलो दिन जुन ढङ्गले चाहिँ आन्दोलनकारीहरूमाथि दमन भयो अनि जेनजी विद्यार्थी भाइहरूप्रति जुन दमन भयो र जुन अप्रिय घटना घट्यो, अप्रिय त्यो एकै दिनमा एकै छिनमा भने पनि हुन्छ, केही घन्टाको बिचमा त्यति ठुलो हाम्रो चाहिँ युवाको क्षति भनेको त्यो मुलुकको लागि ठुलो अप्रिय।
विद्यार्थीहरू
भनौँ मुलुकमा मानव तपाईँको हेर्नु हो भने अहिले युद्ध र युक्रेन र रसिया पनि कुनै कुनै दिन त यो 72 पनि पुग्दैन होला हाताहातीको सङ्ख्या, अघि यति ठुलो हाताहातीको त्यति भयो होइन।
कहिले पनि त्यो फेरि पुनर्स्थापित हुन सक्दैन त्यो क्षति चाहिँ। हो, सायद हो।
त्यो हाताहातीपछि सरकारले, सुरक्षा निकायले, आम नागरिकले जुन सावधानी, जुन प्रयत्न र जुन दूरदर्शीपूर्ण कदमहरू उठाउनु पर्थ्यो ती सबै कुरामा चुक्यो है।
हो
अब त त्यतिखेर त ल ठिक छ, 23 गतेको घटना अप्रिय भयो होइन, त्यो अप्रिय हुँदा उनीहरूले अड्कल गर्न सकेन, सूचना भएन, के भएन, त्यहाँ कमी कमजोरी भयो।
हो भयो।
त त्यो कमी कमजोरीलाई खोजेर त्यो कमी कमजोरी कोबाट भयो के भने त्यसलाई एउटा ठाउँमा राखेर त्यसको छानबिन गर्ने कुरालाई जनतालाई आश्वस्त गरेर अनि त्यसपछि भोलिका दिनमा अब यस्ता किसिमका घटना नहोस् भन्ने किसिमले सरकारले, सुरक्षा निकायले, नागरिक समाजले, आन्दोलनकारी समूहले एउटा एक किसिमको तत्कालै एउटा किसिमको प्रयत्न गर्नु पर्थ्यो।
हो, सुरक्षा निकायले त्यो तत्काल नै गर्नुपर्छ। 23 गते नै त्यो गरेको भए
त्यो प्रयत्न गर्ने जिम्मेवारी चाहिँ सरकारको हुन्थ्यो होइन।
हो।
त्यो प्रयत्नमा सरकार चुक्यो, चुक्यो होइन, चुक्यो।
चुक्यो। हो, सरकार त दम्बले गर्दा बिगार्यो।
अब केले बिगार्यो? चुक्यो नि, मजाले चुक्यो।
हो
अब भोलिपल्ट त्यो आक्रोश, त्यो अगाडि दिनको क्षति, जसको छोरा मरे पनि त्यो जसको छोरालाई गोली लागे पनि त्यो त हर घरमा गोली लागेको थियो नि, हर घरको आमाको आँखाबाट आँसु चुहिएको थियो, हर घरको बाउको आँखाबाट आँसु चुहिएको थियो, हर घर, प्रत्येक घरमा निराशा थियो।
हो हो हो
त्यो दिन तपाईँले कतिको अनुमान गर्नुहुन्छ, प्रत्येक घरमा निराशा थियो, चिन्ता थियो।
हो
सबैले कसैले कसैको छोरा गुमिराखेको कुरालाई उसको छोरा गुमियो के मलाई के मतलब भनेको थिएन, सबैले आफ्नो छोरा गुमिएको एकदम पीडाबोध गरिराखेको थियो, हो कि होइन?
थिएन। हो
यो परिवेशमा, यो परिस्थितिमा भोलिपल्ट हुने जुन आक्रोश थियो त्यो आक्रोशलाई सरकारले मूल्याङ्कन गर्न सक्नु पर्थ्यो। मेरो भनाइ त्यहाँ कि मूल्याङ्कन गर्न सक्नु पर्थ्यो। तर भोलिपल्ट देशभरि एकैचोटि एकै
हो, जेनजी मात्र आएनन् कि उनीहरूका अभिभावक पनि आए, सबै नागरिक आए।
समयमा आए होइन।
हो
अब अघिल्लो दिन त जेनजी मात्रै जेनजी मात्रै भनिराखेको थियो, त्यसमा पनि जेनजीभन्दा बाहिर जसले आयोजक हो, आयोजकभन्दा बाहिरका विभिन्न व्यक्तिहरू पनि त्यसमा मिसिएको देखिएकै छ, तपाईँले हेर्नु भने देखेकै छ।
हो
त्यसलाई उत्तेजित बनाउने कुरा गरे कि त्यसलाई चाहिँ शान्तपूर्ण बनाउने ढङ्गले गरे के गरे त्यो चाहिँ तपाईँले अनुसन्धानबाट अब आउला होइन।
हो
त्यो छ त भोलिपल्ट त यसो भने कसैले रोक्नै नसक्ने भयो।
नसक्नु हो।
नसक्ने भएपछि के भयो भनेदेखि तपाईँको यो मुलुकको अहित चाहने, यो मुलुकलाई असफल बनाउने, यो मुलुकको साधन स्रोत, राज्य शक्ति, राज्य संयन्त्र, तपाईँको सुरक्षा निकायलाई एकै साथमा कमजोर बनाएर थिलथिलो बनाउने हिसाबले जसरी त्यो दिनको आन्दोलन अगाडि गयो, त्यसको त्यो दिनको परिस्थितिलाई हेऱ्यो भनेदेखि हामीलाई ठुलो पीडाबोध हुन्छ।
हो
त्यो परिस्थितिमा गयो। र सबभन्दा दुःखद कुरा के भयो भने हेर्नुहोस्, मैले सबै ठाउँमा भन्ने पनि गर्छु, म किन आफूले द्वन्द्वरत मुलुकमा, गृहयुद्ध भएको मुलुकमा बसेको हिसाबले आज हामीलाई कसैलाई पनि यो भ्रम नहोस् कि यो धमिलो अवस्थामा मैले राज्य सत्ता चलाउँदाखेरि म शासकै भइरहन्छु, यिनीहरू शासितै भइरहन्छ भनेर कसैले नसोच्दा हुन्छ। पहिलो प्रधान कुरा चाहिँ के हो भनेदेखि मुलुकको अवस्था के छ र मुलुकको सुरक्षा निकायको अवस्था के छ, जसले जे भने पनि भोलि मुलुकलाई अप्ठ्यारो पर्दा, मुलुकमा समस्या उत्पन्न हुँदा, शान्ति सुरक्षामा समस्या उत्पन्न हुँदाखेरि पहिलो त्यो सुरक्षा प्रदान गर्ने त सुरक्षा निकाय नै हो नि, त्यसको अवस्था के छ भनेर हेर्नु जरुरी छ।
हो
त्यसैले अहिलेको सन्दर्भमा के हो भने डेभिडजी, सबभन्दा पहिले जुन 24 गते सुरक्षा निकायमा जुन किसिमको प्रहार भयो है, पहिलो प्रहार त्यो र दोस्रो प्रहार, दोस्रो ठुलो प्रहारको रूपमा मैले सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च जलाउनेदेखि लिएर ब्याङ्क समेत, राष्ट्र ब्याङ्क समेत जलाउने कुराहरूको जुन प्रयत्न भएर जलाए होइन, त्यो चिज चाहिँ एउटा राज्यलाई असफल बनाउने प्रयत्नको एउटा ठुलो उदाहरण हो।
सर्वोच्च अदालतहरू। हो हो। सत्ता अथवा सरकार ढाल्नु मात्र उनीहरूको उद्देश्य थिएन के।
होइन होइन, सरकार त्यो मात्रै होइन, सरकार ढाल्ने मात्रै उद्देश्य भन्दा सरकारले राजीनामा गरिसकेपछि अथवा सरकार ढाल्ने त अरू नै उपाय नै थियो होइन, त्योभन्दा बाहिर गयो।
हो, सकिन्थ्यो। हो
त्यसले गर्दाखेरि अब हामीले अहिले चाहिँ यो सुरक्षा निकायको अहिलेको अवस्थालाई हेर्दाखेरि आज पनि हामी त्रसित छौँ कि मलाई एकजना अब उदाहरण के दिने, एकजना उपल्लो माथिल्लो सुरक्षा निकायको व्यक्तिले आफूलाई थ्रेट महसुस गर्दाखेरि आफ्नै कार्यालयमा फोन गर्दाखेरि सुरक्षा पाइनँ भनेर चाहिँ एकजना भनौँ न रिटायर्ड माथिल्लो तहको व्यक्तिले गुनासो पोखेको मैले सुने है।
हो हो,
एउटा रिटायर्ड सुरक्षा निकायको व्यक्तिले सुरक्षा पाइराखेको छैन भनेर गुनासो पोखिराखेको छ भनेदेखि आम नागरिकको हालत के होला होइन?
के होला? हो
आज सुरक्षा निकायका व्यक्तिहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू जसको भरमा सुरक्षित छौँ भनेर नागरिकले सम्झिन्छ, ती आफै आफ्नो सुरक्षा खोजिरहेछन्।
हो।
अरूको लागि सुरक्षा गर्ने जिम्मेवारी बोकेका, त्यो जवाफदेहीमा बसेका व्यक्तिहरू आफै आज आफ्नो सुरक्षा खोजिरहेछन् भनेपछि हाम्रो सुरक्षा अवस्था कहाँ छ?
यो खास यो आन्दोलन भयो जस्तो अरू बेला पनि खास यो प्रकारका राज्यका संरचनामाथि आक्रमण चाहिँ योभन्दा अगाडिका आन्दोलनहरूमा पनि त्यसरी भएका थिएनन् होला सम्भवतः। हुन त अब 2062-63 को आन्दोलन हेर्ने नि तथ्याङ्कमा चाहिँ त्यति बेला पनि प्रहरीका उसहरूमाथि आक्रमण त गरियो, तर एकैचोटि यसरी देशभरमा जलाउने गरी भएका मिसिलहरू, मुद्दाहरू ती सबै जल्ने गरी, हतियार लुट्ने गरी, वर्दी नै खोसिने गरी जुन खालको आक्रमण भयो, के कारणले गर्दाखेरि यसरी प्रहरी नै निशानामा परेका होलान्?
अनि यो सुन्नुहोस्, यस्तो आक्रमण चाहिँ कस्तो बेलामा हुँदो रहेछ भने मैले यो लाइबेरिया 2004मा लाइबेरिया, 2009मा हाइटीमा काम गर्ने, त्यो दुइटै द्वन्द्वरत मुलुक हो। यो चाहिँ ठ्याक्कै मुलुक द्वन्द्वमा गृहयुद्धमा गइसकेपछि दुईवटा ग्रुप ट्याक्क छुट्टिसकेपछि अनि राज्य पक्षबाट एउटा ग्रुप होइन, विपक्षबाट अर्को ग्रुप, त्यो भएपछि अनि यो किसिमको आक्रमण हुन्छ।
विपक्षबाट
तर यो त त्यो अवस्था थिएन नि होइन, यो त त्यो अवस्थाको होइन नि त।
थिएन, थिएन,
हाम्रो गृहयुद्धमा फसेको मुलुक त होइन नि, कि नागरिक दुई कित्तामा उभिएर दुई कित्ताबाट वारपार लडेको अवस्था त होइन नि।
होइन होइन होइन।
तर यो किन भयो? सबभन्दा ठुलो अहिलेको राजनीतिज्ञहरूले बुझ्नुपर्ने जरुरी कुरा चाहिँ यो महत्त्वको छ कि राज्य ड्राइभ गर्नेहरूले कुरा बुझ्नुहुन्छ किन भयो हाम्रो सुरक्षा निकायमाथि नै यत्रो ठुलो आक्रमण, उनीहरूका सुरक्षा निकायको भनौँ न संरचनामाथि नै यति ठुलो मतलब आक्रमण, र हाम्रो चाहिँ मुलुकको सबैभन्दा ठुलो रेकर्ड सिस्टम होइन, रेकर्ड प्रणालीहरू रहेका
आक्रमण हो,
सिंहदरबार लगायतका, सर्वोच्च लगायतका, मालपोत कार्यालय लगायतका यस्ता महत्त्वपूर्ण नागरिकसँग जोडिएका, मुलुकसँग जोडिएका होइन महत्त्वपूर्ण निकायहरूको माथिको आक्रमण चाहिँ किन भयो?
सिंहदरबार जोडिएका हो,
यो अहिले सबै मुलुक ड्राइभ गर्ने र पोलिटिसियन, सबै पार्टीका पोलिटिसियन, राज्य समितिमा बसेका उच्च पदस्थ व्यक्तिहरू सबैले संवेदनशील भएर सोच्नु जरुरी छ है। यदि यो सोचेर अब यसलाई फेरि हामी कित्ता कित्तामा उभिएर झैझगडा गर्नुभन्दा ठिक छ, राज्य सत्तामा हिजो 46 सालदेखि यता आएर कसले के के अधिकारको दुरुपयोग गरे, कहाँ कहाँ के के घटना गरे, कसले नीतिगत भ्रष्टाचार गरे, कसले भ्रष्टाचार गरे, त्यसको छानबिन गरौँ न।
छानबिन हो,
त्यो त सधैँ आवाज उठेकै कुरा हो। को कर्मचारी नभनौँ, को व्यापारी नभनौँ, को पोलिटिसियन नभनौँ, सबैलाई छानबिन गरौँ, छानबिनको दायरामा ल्याउँ होइन, र उनीहरूले गरेको कर्तुतको उनीहरूलाई भोग्न बाध्य बनाउँ, कानुनमा उनीहरूले भोगाउँ।
हो, हो, हो,
तर त्यसको अर्थ यो होइन कि फेरि यिनीहरूसँग द्वन्द्वमै हामी मुलुकका नागरिकहरू द्वन्द्वमै बसिरहौँ, तैँले यो छोड्नुपर्छ, मैले यो पाउनुपर्छ, मैले यो पाउनुपर्छ, तैँले यो छोड्नुपर्छ भन्ने द्वन्द्वमै बसिरह्यौँ भनेदेखि फेरि मुलुक उठ्दैन।
हो।
हामीले मुलुकलाई संवेदनशील, अहिले मुलुकलाई संवेदनशील भएर हेर्नुपर्ने अवस्था छ।
जस्तो मैले जोडेँ खास त्यही सुरक्षा निकायहरू चाहिँ किन आक्रमणमा परे, यहाँले पनि भन्नुभयो यो चाहिँ सबैले बुझ्नुपर्छ भनेर, एकचोटि यहाँको विश्लेषण के छ नि?
र होइन, तपाईँको एउटा संसारमा हेर्नुहोस्, कुनै पनि चिजलाई कमजोर गर्नलाई के गरिन्छ? तपाईँसँग हतियार छ भने तपाईँको पहिले मैले हतियार खोज्छु हो।
खोज्नु पर्यो। हो,
तपाईँको एउटा तपाईँले संसारमा हेर्नुहोस्, सुरक्षा निकाय किन तपाईँलाई सामान्य उदाहरण दिन्छु, कुनै भिआइपीको चाहिँ सुरक्षार्थ सुरक्षा निकाय बस्छ होइन, सुरक्षा कर्मचारीहरू बस्छन् नि, पिएसओहरू बस्छन्, बडीगार्डहरू बस्छन् होइन।
हो,
तपाईँले कहीँ पनि आक्रमण हुँदाखेरि हेर्नुहोस्, भिआइपीभन्दा पहिला त्यो व्यक्तिलाई आक्रमण गरे हुन्छ जसले राम्रो छ, किनभने उसँग हतियार छ नि त।
हो, हो,
उसले प्रतिवाद गर्न सक्छ। उसलाई आक्रमण गर्ने बित्तिकै त्यो भिआइपी त ती आक्रमणमा परिहाल्छ। हो, राज्यलाई पूर्ण रूपमा आक्रमण गर्न, राज्यलाई छेदविच्छेद गर्नको लागि सबभन्दा पहिले सुरक्षा निकायलाई चाहिँ आक्रमण गरेर र सुरक्षा निकायमा क्षति पुर्याउन सक्यो, उनीहरूको हात हतियार खोज्न सक्यो, उनीहरूको संरचना खत्तम पार्न सक्यो भन्दै सुरक्षा निकायका कर्मचारी, सुरक्षाकर्मी आफै आफ्नो सुरक्षाको लागि भागदौड गर्न थाल्छन् त त्यो उसले कहाँ सुरक्षा भन्नु? त्यसपछि त खुल्ला भएन, बाटो खुल्ला भएन, अनि जे जे गरे पनि भएन, लुटे पनि भयो होइन, लुटे पनि भयो, कुटे पनि भयो,
हो जस्तो
सबै कुरा भयो। अब त्यसमा पनि तपाईँले हेर्नु होला, अब केही कुराहरू त सुरक्षा निकायको पनि कमी कमजोरी मलाई अनुभूत हुन्छ। म आफू आफै सुरक्षाकर्मी भएको हुनाले अब सबै कुरा नबोलौँ त भन्दा पनि नबोलौँ, एउटा पक्षमा चाहिँ अलिकति सफ्ट हिसाबले बोलौँ, अलिकति त्यसलाई चाहिँ सफ्ट कर्नरले हेरौँ भन्दा पनि मुलुकै डुब्न लाग्यो, अब के सफ्ट कर्नर हेर्ने भने जस्तो आक्रोश पनि आउँछ कि कहिले कहिले।
हो
अब हामीले 10 वर्ष जनयुद्ध लड्यौँ अघि, मेरो पनि एउटा प्रिन्सिपल थियो कि काहीँ हिँड्दा हिँड्दै काहीँ नियन्त्रण गरेर कसैलाई कुनै नागरिकलाई क्षति गर्नुहुन्न भन्ने प्रिन्सिपल।
हो
तर आफ्नो कार्यालयमा कसैले आक्रमण गर्न आउँछ भने त कार्यालयको सुरक्षार्थ, आफ्नो जीवनको सुरक्षार्थ सबै प्रकारको बल प्रयोग गर्ने अधिकार छ हौ।
हो
त्यो बल प्रयोग गर्न कुनै आदेश चाहिँदैन कि तपाईँको। तपाईँले सभा जुलुसमा जाँदाखेरि, शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि, शान्तिपूर्ण आन्दोलन भइराखेको ठाउँमा बल प्रयोग गर्ने कुरामा चाहिँ आदेश चाहिन्छ, अवस्था चाहिन्छ, परिस्थितिले बाध्यात्मक परिस्थिति सिर्जना हुनुपर्छ। त्यो नगर्दाखेरि चाहिँ अर्को अवस्था सिर्जना हुन्छ, अप्रिय अवस्था सिर्जना हुन्छ, सबै चिजहरूको त्यहाँ चाहिँ मोनिटर गर्नुपर्छ होइन।
हो
तर तपाईँ बसेको घरमा तपाईँलाई आक्रमण आउँदा, आक्रमण गर्न कसैले आयो भने तपाईँ बच्नको लागि त तपाईँलाई आत्मरक्षाको अधिकार पनि त छ नि
छ।
होइन। त्यो कार्यालय पनि जोगाउन सकेन।
तर 23 गतेको जुन घटना भयो, 24 गते फेरि त्यस्तै अप्रिय घटना नघटोस् भन्ने सुरक्षाकर्मीहरूलाई त्यहाँ खटिएकालाई लाग्यो होला। अब किन भन्दा त्यहाँ रोक्नुको विकल्प त गोली चलाउनु बाहेक अर्को विकल्प थिएन रोक्नलाई त।
अब म हेर्नुहोस्, अब हेर्नुहोस्, बल प्रयोग गर्दाखेरि क्षति हुन्छ, त्यसले झन् मुलुक अप्ठ्यारोमा पार्छ। भोलि मुलुकको अब बाह्य शक्तिहरूको के कस्तो चाहिँ हरकत छ होइन, आन्तरिक शक्तिहरूको, आन्तरिक शक्ति अथवा आन्तरिक सुरक्षा निकायको शक्तिको लेभल के हो, यो सबै चिजलाई त हेरेकै हुन्छ।
हेर्न, हो
मैले पनि एउटा त्यो मैले इन्टरभ्यू भनेको छु, त्यो एउटा त्यो पार्टबाट पनि हेरिएको हुनुपर्छ, हेर्नुपर्छ भनेर भनेको छु।
हो
तर दुःख कुरा के हो भने मैले अहिले केही ठाउँमा देखेँ, एउटा सामान्य दर्जाको व्यक्तिले पनि ठुल्ठुलो मासलाई यो तपाईँहरूको हो, यो तपाईँहरूको हो, यो मेरो होइन, भोलि तपाईँले सत्ता हातमा लिनुभयो र तपाईँले सरकार चलाउने, तपाईँहरू बस्ने ठाउँ तपाईँलाई चाहिने चिज यही हो, तपाईँले यहाँ क्षति गर्न आउनुभयो भने म बरु आफू बलिदान दिन तयार छु, तर म चुप लाएर बस्दिनँ भनेको भरमा पनि रोकिएको घटनाहरू छन्, भाइरल भएको छन् हो।
हो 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 रोकेका छन् त्यो सामाजिक सञ्जालमा भाइरल पनि भएको छ भिडियो। हो हो
त्यो हिसाबले माथिल्लो तहको अधिकारीहरू बाहिर निस्केर माइकिङ गरेर यो क्षति कुनै हालतमा म हुन दिन्न, यो क्षतिकोमा चाहिँ हाम्रो कम्प्रोमाइज हुन्न, तपाईँले यसलाई क्षति गर्नुहुन्छ भने तपाईँहरू पनि क्षति बेहोर्न तयार हुनुहोस्, हामी बाध्य छौँ हाम्रो जीवन रक्षाको लागि, हाम्रो यो सरकारी सम्पत्ति बचाउने कुराको लागि हामी सबै प्रकारको बल प्रयोग गर्न बाध्य छौँ।
त्यो आह्वान गरेको भए हो हो
यो तपाईँहरूको प्रोपर्टी रक्षाको लागि, तपाईँहरूको प्रोपर्टी रक्षाको लागि, जनताको प्रोपर्टी रक्षाको लागि र हाम्रो मेरो आफ्नो जीवन रक्षाको लागि म आफूसँग भएको साधन स्रोतको अधिकतम प्रयोग गर्न म बाध्य छु, बाध्य हुन्छु। कृपया तपाईँहरूले यो चिजमा आक्रमण नगर्नु होला भनेर बाहिर निस्केर माइकिङ गरेर बुझ्थ्यो क्या जनताले, जनता बुझ्थ्यो। आक्रोशमा आएकोलाई बुझाउनु मात्रै एउटा आवश्यक थियो क्या, उनीहरूको आक्रोश मेटिन्थ्यो, उनीहरूलाई हो हो त भन्ने पर्थ्यो क्या।
हो हो हो
होला अब व्यक्तिगत एउटा चाहिँ राजनीतिक घरहरूमा पुग्यो, त्यो आक्रोश हो त्यो त, किनभने दसौँ बिसौँ वर्ष तपाईँको हेर्नुहोस् राजाले शासन गर्यो, जन्मिँदै राजा भयो, 20 वर्ष 30 वर्ष उही राजा हुन्छ भनेर हामीले भन्ने।
हो हो
तर पार्टी सिस्टममा हेर्नुहोस् त 30 वर्षसम्म घुमिफिरी 3 जना 4 जनाको हातमा शासन व्यवस्था चलिराखेको छ।
त्यही नै छ फेरि तिनै छ। हो
त्यो चाहिँ निरङ्कुशताको पराकाष्ठा होइन, सहमतिमा एकले अर्कोले गरेको, एकले
हो एकदम खुल्लम खुल्ला रूपमा अझै यस पछाडि मेरो, यस पछाडि तेरो भन्दै।
हरेक कुराहरूमा भागबन्डा, एकले अर्काको प्रोटेक्सन, कमी कमजोरीको प्रोटेक्सन, उपलब्धिको भागबन्डा, यो चाहिँ निरङ्कुशताको पराकाष्ठा होइन।
हो हो अब जस्तो यही सुरक्षाकै विषय जोडौँ, जस्तो यहाँले जुन अहिले एउटा विकल्प अगाडि सार्नुभयो, अब यो त भएन नै, त्यो समय सकिसक्यो।
रोक्न सकिन्थ्यो, त्यहाँ केही कमी कमजोरी भयो होला उच्च अधिकारीहरूबाट। अब खास गरी उच्च अधिकारीहरूमा भन्दा पनि तल्लो लेभलमा जो फिल्डमा खटिन्छन्, जवानदेखि लिएर अलि माथिल्लो दर्जासम्मका जुन फिल्डमा खटिन्छन् उनीहरू सडकमा अहिले जुन तरिकाबाट जान्छन्, फिल्डमा शान्ति सुरक्षा कायम राख्न भन्दै जान्छन् नि, उनीहरूमा त्यस्तो ओहो नि म देशकै लागि, म नागरिकको सुरक्षाकै लागि, मेरो समाजमा शान्ति कायम गर्नको लागि काम गरौँ भन्ने जुन पहिलाको हुटुटी थियो त्यो अहिले छैन। अब यो अवस्थामा देश चुनावको घोषणा गरिएको छ, चुनावमा त त्यो हुटुटी जाग्नै पर्छ। त्यसमाथि अहिले मैले यो पृष्ठभूमिमा पनि जोडेँ, विभिन्न समूहहरू सलबलाइरहेको अवस्था छ, विभिन्न माग राखेर प्रदर्शन गर्ने, देखाइदिन्छौँ भन्ने धम्कीका भाषाहरू प्रयोग गर्ने राजनीतिक दलहरू पनि त्यही गरिरहेछन्, अरू समूहहरू पनि त्यही गरिरहेका छन्। यो अवस्थामा अब नेपाल प्रहरीको जो फिल्डमा खटिएर पहिलो अगाडिपट्टि पहिलो श्रेणीमा बसेर उसले शान्ति सुरक्षा कायम गरिरहेको हुन्छ, उनीहरूको मनोबल यस्तो अवस्थामा छ। अब देशमा शान्ति सुरक्षा कसरी कायम हुन्छ? उनीहरूको मनोबल बढाउनको लागि अहिलेसम्म किन प्रयास भएनन्, किन कुरा नै गरिएन? सरकार, राज्यले, गृहमन्त्रीले किन पहल गर्नु भएन?
अब यसमा सुन्नुहोस्, यसमा हामीले पटक पटक आवाज उठाएको कुरा, सुरक्षा निकायको मनोबल गिरेको छ है, तपाईँले गिराइराख्नु भएको छ। तपाईँहरू सुरक्षा निकायलाई मजबुत र सुदृढ गरेर लैजानुहोस्, होइन भने तपाईँहरूलाई, मैले त तपाईँको यही स्पेस फोरकेमा यही टेलिभिजनमै भनेको छु, होइन भने तपाईँहरूलाई एउटा लेभलभन्दा माथि गएपछि सुरक्षा निकायले तपाईँहरूको सुरक्षा होइन आफ्नो सुरक्षा मात्रै खोज्छ, आफ्नो सुरक्षा गर्ने बाटो मात्रै रोज्छ।
हो
त्यसैले तपाईँहरू यसलाई करेक्सन गर्नुहोस् भनेर त पटक पटक हामीले सार्वजनिक रूपमा नै भनेको छौँ, पदमा हुँदा पनि भनेको छौँ। लगातारको राजनीतिक हस्तक्षेप, तेरो र मेरो है, त्यसपछि गएर चाहिँ अफसरहरूमा चाहिँ तेरो र मेरो, वृत्ति विकासमा तेरो र मेरो, सक्षम हुनु केही परेन, उसको आचरण केही हुनु परेन, भ्रष्टाचार गरेर बसेको भए पनि मेरो भए भयो, इमान्दारसँग सधैँभरि व्यावसायिक रूपले काम गरेको भए पनि तेरो भए मेरो भएन, तेरो हुँदा मेरो अधिकारमा सुविधा पाउँदैन।
मेरो तेरो मेरो हो यो काम भयो हो हो
यसरी नेताहरूले सुरक्षा निकायलाई चलाएपछि त्यो सुरक्षा निकायको मनोबल रहन्छ?
हो
रहेन नि। त्यही मनोबल नरहेको कारणले गर्दाखेरि तपाईँले भन्नुभयो होला 23 गतेको घटनामा यति ठुलो बल प्रयोग हुनुको मुख्य कारणमध्ये यो प्रहरीमा आएको फ्रस्ट्रेसन,
पहिलेदेखि थुप्रिँदै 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 गएको हो,
हो त्यसको फ्रस्ट्रेसन, फ्रस्ट्रेट मान्छेले संयमता अपनाउन सक्दैन नि तपाईँको, त्यसले संयमता गुमाएको छ।
सक्दैन हो
हेर्नुहोस् है, यसको जिम्मेवारी त्यसैले त्योभन्दा अगाडिका सबै शासकहरूले लिनुपर्छ भन्छु मैले, म मात्रै भन्छु है, किनभने म त आफूले त्यो ठाउँमा बसेर यी शासकहरूको शासन हेरेर बसेको मान्छे हुँ, मलाई थाहा छ यिनीहरूले कतिसम्म गर्छन् भन्ने है।
हो हो
एउटा कुरा। दोस्रो कुरा, यसमा अब के थपियो, अब त्यो भइसकेपछि के थपियो भने अब 24 गतेको घटनाबाट प्रहरी यसरी टार्गेटमा पर्यो कि प्रहरीलाई पनि आज भ्रम छ कि हामीले जुन कम्युनिटी पुलिसिङ गर्थ्यौँ, जनताको लागि भन्थ्यौँ, जनताको लागि भनेर हामी रातभर खट्थ्यौँ, रातभर घुम्थ्यौँ, उनीहरूलाई सुरक्षित आनन्दसँग सुताएर आफू सडकमा घुम्थ्यौँ, तर आज हामीमाथि आक्रमण भयो, हाम्रा संरचनामाथि आक्रमण भए।
हो
यो आक्रमण हामीरो व्यवहार, हाम्रो चाहिँ कमी कमजोरी मात्रै हो कि सरकारको आक्रोश पनि हामीसँग पोखियो, यसलाई छुट्याएर हेर्नुपर्ने भइसकेको छ है।
हो हो
सरकारको आक्रोश तैँले यो भ्रष्ट सरकारलाई सधैँ प्रोटेक्सन गरी त्यसलाई सेल्युट हानेर त्यसको ढोका धार मात्रै हानिस् हिँडिस्, तँलाई पनि छोड्दैनौ भनेर हाने हो कि होइन तँ चाहिँ ठिकै छैनस् भनेर हाने हो?
जोगाइस भन्ने भयो कि हो
दुईटामा एउटा हो, त्यो दुईटामा एउटा।
हो हो
अब त्यसरी हेर्दाखेरि तपाईँको अहिले 24 गतेको घटनामा जसरी प्रहरीलाई चाहिँ क्षति गरियो, उसको मनोबल गिराइयो र आज तपाईँले भने जस्तो प्रहरी आज यो मेरो मुलुकको लागि, यो नागरिकको लागि, उहाँहरूको सुरक्षाको लागि म ज्यान दिन तयार छु भनेर भन्नुपर्ने प्रहरी आज आफ्नो सुरक्षा खोजेर हिँडिरहनु पर्ने अवस्था जसरी आएछ, त्यो अवस्थाबाट प्रहरीलाई छिटो माथि उठाउनलाई अब केही कदमहरू सरकारले तुरन्त गर्नुपर्छ।
गिराइयो
तर म सरकारको स्पिड यसमा देखिरहेको छैन।
कुरै आएन अहिलेसम्म, एक महिना भयो यो अवस्था सिर्जना भयो।
एक महिना भइसक्यो सरकारको स्पिड आएको छैन। अब
सुरुमा त पहिले राज्यका संयन्त्रहरू, निकायहरू पहिले बलियो बनाएर त्यस पछाडि बल्ल स्पिड लिने पो हो।
हो सुन्नुहोस् न, अब सरकारले महत्त्वपूर्ण जिम्मेवारीको घोषणा गरेको छ निर्वाचन सम्पन्न गर्ने हो सरकारले, यो अन्तरिम सरकार हो, यसले सरकार बन्न साथै फागुन 21 गते निर्वाचन भनेर घोषणा गरिसक्यो, घोषणा गर्यो।
हो हो
अब त्यो निर्वाचन सम्पन्न गराउने जिम्मेवारी कसको हो? नेपाल प्रहरीको। सुरक्षा बिना त निर्वाचन सम्पन्न हुँदैन, कसैले सक्ने होइन, नेपाल प्रहरीको।
हुँदैन हुँदैन हो
नेपाल प्रहरीलाई यही अवस्थामा राखेर, यही मनोबलमा राखेर के त्यो चुनाव सम्पन्न हुन सक्छ?
हुँदैन, हुँदैन,
यो मात्रै होइन, यो चुनाव सरेर अरू 6 महिना भयो भने चुनाव सम्पन्न हुन सक्छ।
हुँदैन।
चुनावको बेला ठुलो द्वन्द्व हुन्छ, ठुलो अशान्ति हुन्छ तपाईँको।
हो,
त्यसैले मैले के भन्ने गरेको छु भने यो ढिलो भइसक्यो।
हो,
प्रहरीलाई अहिले सरकारले स्थानीय निकाय परिचालन गरेर हुन्छ कि स्थानीय निकायको जहाँ जहाँ जुन जुन प्रहरी कार्यालयहरू छ, जहाँ जहाँ जति प्रहरीहरू छन् त्यो स्थानीय तह जति छन् स्थानीय तहमा भएका बजेटहरू त्यहाँ स्थानीय तहमा बजेट पठाएर तत्काल उनीहरूको संरचना होइन, प्रहरी कर्मचारीका व्यक्तिगत सामानहरूको क्षति भएछ, सवारी साधनको क्षति भएछ, उनीहरूको क्षतिपूर्ति, त्यसको मूल्याङ्कन सुरु गर्ने होइन, उनीहरूको चाहिँ कार्यालय, उनीहरूको मेस, उनीहरूको ब्यारेक तत्कालको व्यवस्था, आम नागरिकहरूको सहकार्यको अभियान सुरु।
हो, हो।
किनभने जनतामा विश्वास लिनु, जनताले ट्रस्ट गर्ने वातावरण सिर्जना पऱ्यो।
कतिपय ठाउँमा त त्यो पनि गरिरहेछन्, स्थानीयले नै बनाएर।
प्रहरीले गरिब खानु त यो स्पिडमा भएन।
हो,
प्रहरीले जनतालाई, जनताले प्रहरीलाई ट्रस्ट गर्ने अवस्था सिर्नु पऱ्यो।
हो,
हिजो आन्दोलनकारीको आन्दोलनमा रहेका जेनजी समूह र प्रहरीको बिचमा सुसम्बन्धको विस्तार गरेर लानु पऱ्यो होइन। सबै चिजहरू तत्काल गर्नुपर्ने, पहिलो स्टेपमा तत्कालै गरिहाल्नुपर्ने। उनीहरू कति चाहिँ अब तपाईँको हेर्नुहोस् अधिकारको प्रयोग भएको छ, कानुन बमोजिम भएको छ होइन, कतिपय ठाउँमा चाहिँ कमी कमजोरी भयो होला, उनीहरू अहिले त्रसित मनस्थितिमा छ। आयोग गठन भएको छ, भोलि मलाई जेल हाल्छ कि, भोलि मेरो कमान्डरले चाहिँ जिम्मेवारी लिँदैन कि, कमान्डर फेरि आफै त्रसित छ, कमान्ड गरेको थिएँ म पनि जेल पर्छु कि, मलाई पनि अब कारबाहीको सिफारिस हुन्छ कि।
हो, हो,
हेर्नुहोस् है, त्यो तपाईँलाई समग्रमा भन्यो भने त्यो दिन जतिले हतियार बुझ्या छ, यो सुरक्षा निकायको भाषाले तपाईँलाई भन्दैछु, जतिले हतियार बुझ्या छ र जतिले कमान्डको जिम्मेवारी पाएछ ती सबै त्रसित छन्।
छन्।
कुरा बुझ्नु होइन?
हो,
जतिले हतियार बुझ्या छ, किनभने त्यो हाम्रो बुझ्ने हतियार सबैले बुझ्दैन, तपाईँको हतियार बुझ्या हुन्छ, गोली बुझ्या हुन्छ होइन।
बुझ्ने।
त्यसपछि त्यो ठाउँको, त्यो मान्छेको, त्यो समूहको, यति क्षेत्रको यो सङ्ख्याको कमान्डर फलाना भनेर तोकेको छ, त्यो कमान्डरहरू ती सबै त्रसित छन्।
हो, छन्।
आएको रिपोर्ट के आउँछ, अब मलाई थुन्छ कि, मलाई कारवाही गर्छ कि, मलाई चाहिँ यो गर्छ कि गर्छ, उनीहरू त्रसित छन् होइन।
हो, हो,
त्यसलाई आश्वस्त पार्नु पर्यो। तपाईँहरूले गल्ती गरेको छैन भने तपाईँलाई केही हुँदैन, तर तपाईँहरूले मनसायपूर्वक गल्ती गरेको छ, दुरुपयोग गरेको छ, अधिकारको दुरुपयोग गरेको छ, तपाईँहरूले जुन ठाउँ अथोरिटीबाट तपाईँले अधिकार पाउनु त्यो अथोरिटीबाट अधिकार आदेश नलिकन तपाईँले शक्तिको प्रयोग गर्नुभएको छ, त्यसको जिम्मेवार तपाईँ हुनुपर्छ।
हो,
तर तपाईँहरू चाहिँ तपाईँहरूले कुनै गल्ती गरेको छैन, तपाईँहरूले चाहिँ अथोरिटी अनुसारको आफ्नो जिम्मेवारी अनुसारको चेन अफ कमान्डमा रहेर काम गर्नु तपाईँहरूले ढुक्क रहनुहोस्, केही डराउनु पर्ने अवस्था छैन तपाईँहरूलाई भनेर एउटा आश्वस्त तुल्याउनु पऱ्यो नि।
कमान्ड अनुसार। हो,
यहाँ त सबै प्रहरी नै त्रसित मनस्थितिमा छ, एउटा कुरा
भोलि फेरि भोलि काम गर्ने कि नगर्ने भन्ने भइसक्यो कि।
हो, एउटा कुरा। दोस्रो कुरा प्रहरीलाई पढ्दाखेरि जनताले मार्न पनि तयार हुँदो रहेछ
हो,
होइन, आगो लगाएर मार्न पनि तयार हुँदो रहेछ, पिटी पिटी मार्न पनि तयार हुँदो रहेछ भन्ने जे प्रहरीको साइकोलोजीमा गएको छैन, त्यसलाई कसरी चेन्ज गराउने, त्यो चेन्ज गराउने कार्यक्रम ल्याउनु जरुरी छ कि छैन त गृह मन्त्रालयले?
गएको छ। हो,
प्रहरीको साइकोलोजी अहिले मनस्थितिमा के परिरहेको छ आज? तपाईँको सुरक्षा म किन कुद्ने, तपाईँ मौका पर्दा मलाई जलाउनु पनि तयार हुनुहुन्छ, कुटी कुटी मार्न पनि तयार हुनुहुन्छ।
200 जनाको समूह आयो भने एउटा कार्यालय जलाइदिनु केही समस्या भएन कि।
200 कुरा भन्यो भने 50 जना आउँदाखेरि पनि छोड्दैन।
हो,
त्यही तपाईँको ती काठमाडौँमा हेर्नुहोस् त, तपाईँको त्यो के अरे महाराजको वृत्तमा माथि प्रहरी चाहिँ तलबाट आगो लगाइदिएको थियो, आगो लगाएर मार्न पनि तयार भयो, त्यहीँ प्रहरी तानेर कुटियो, मारियो होइन।
बेतमा आगो लगाइदिए। हो,
प्रहरी जनता प्रहरीलाई भेट्दाखेरि कुट्न पनि तयार छ, पिट्न पनि तयार छ, मार्न पनि तयार छ, उसलाई आगो लगाउन पनि तयार छ। त्यो मानसिकता बेहोरिराखेको प्रहरी, त्यो भोगिराखेको प्रहरी अब कुन मोरालले चाहिँ फेरि उसले अब म जनताको घरमा चोरी भएर कुदेर चोर समाउन जान्छु, जनताको घरमा डकैत हुन लाएर कुदेर डाका समाउन जान्छु, कुन मोरालले जान्छ प्रहरी?
हो, अनि
अब उठाउनु पर्दैन? अब प्रहरी र जनताबिचको सुसम्बन्धलाई विस्तार गर्नु पर्दैन?
हो,
अब हिजो जे भयो जे भयो हामी हात मिलाएर अगाडि जानुपर्छ, मुलुकको लागि जानुपर्छ। हिजो तपाईँको पाटोबाट भएको कुरा तपाईँको पाटोबाट, मेरो पाटोबाट कुरा मेरो पाटोबाट भयो होला, यी सबै राज्य दोहन गर्नेको विरुद्धको हामीहरूको लडाइँ थियो। त्यसैले यसलाई बिर्सेर अब हामी सहकार्य गरेर जानुपर्छ भनेर हामीले कम्युनिटी पुलिसिङ स्टाइलको पुलिसिङ होइन, पब्लिक पार्टनरसिपमा चाहिँ कार्यक्रमहरू लन्च गर्ने, प्रहरी र पब्लिकहरू एकै ठाउँ बसेर प्रोग्रामहरू ल्याउने, यसको बारेमा समीक्षा गर्ने, यसको बारेमा कमी कमजोरीहरू बरु आदान प्रदान गर्ने, सेयर गर्ने र मुलुकलाई बचाउने कुरामा होइन अब हामी ठिकै छ है भन्ने कुरा प्रहरीलाई मनोबल उठाउनु पर्छ पर्दैन?
हो, हो नि,
त्यो कुरा पनि गरेको छैन, देखिँदैन त्यो कुरा पनि गरेको।
छैन।
अब प्रहरी हेर्नुहोस्, मैले भने नि व्यक्तिगत मलाई कति जवानहरूले भेट्नै आए, जवानहरू भेट्न आएर सर बोलिदिनु पर्यो, के बोलिदिनु पर्यो? हामीहरू त त्यो किस्तामा किनेको सवारी साधनहरू, किस्तामा किनेको यो चिजहरू, घरमा लान लागेको टेलिभिजन, घरमा लागेको मोबाइल, पठाउन लागेको मोबाइल, किस्तामा किनेको यो सारा हाम्रो त क्षति भयो, सारा आगो बालिदिए, हामी त डुब्यौँ सर।
हो
अब त्यो साइकोलोजी बोकेको प्रहरीले, हामी डुब्यौँ भन्ने प्रहरीले, मेरो क्षति भयो भन्ने प्रहरीले, मेरो 1 लाखको मोटरसाइकल क्षति भयो भन्ने प्रहरीले अब कुन मोरालले काम गर्छ?
हो
त्यसको त्यो क्षतिको सूचना सङ्कलन गरेर रियल क्षति भएको त्यसलाई चाहिँ राज्यको तर्फबाट सम्बोधन हुनु जरुरी छ कि छैन?
हो हो
त्यो त जरुरी छ नि त, होइन?
छ।
त्यसै त चुनौती बढिराखेको छ, उनीहरूले प्राप्त गर्ने चिज केही छैन अहिले।
हो
त्यही तलबले खाना राम्रो पुग्दैन, हो कि रासन र तलबले खाना राम्रो पुग्दैन, उसको परिवार हेर्नु छ।
तलब पुग्दैन। हो परिवार।
यो बेलामा सरकारले जान्ने हो भने 1 वर्षलाई हुन्छ कि 2 वर्षलाई हुन्छ, कहिलेसम्म हुन्छ, सम्पूर्ण सुरक्षा निकायका बच्चाहरूलाई, बच्चाहरू जहाँ जहाँ जुन जुन विद्यालयमा छन् त्यो सबै विद्यालय निःशुल्कमा भएका त निःशुल्कमा भइहाले, शुल्क तिरेर जहाँ जहाँ पढेका छन् ती सबै ठाउँमा 50% अहिले छुट गर भनेर निर्देशन गर्नुपर्छ शिक्षा मन्त्रालयले, उसको मोरल उठाउनलाई छुट गरिदिए 1 वर्ष,
हो हो
होइन, छुट गरिदिए।
हो
तपाईँको होटल रेस्टुरेन्टमा खाँदाखेरि चाहिँ सुरक्षा निकायको कर्मचारीले आएर खाजा खायो भनेर कार्ड देखायो भने त्यसलाई 20% छुट गर भनेर होटल र रेस्टुरेन्टलाई निर्देशन गरिदिनुहोस्। बिचरा ड्युटीमा बस्छ, यसो होटलमा छिरेर एक कप चिया खाएर निस्किँदाखेरि उसले अरूले 3 रुपियाँ तिरे, उसले 2 रुपियाँ मात्रै तिर्नु परोस् न। त्यो उसलाई त्यो आर्थिक सपोर्ट हुने नहुने राज्यको रिकग्नाइजेसन हो क्या त्यो भनेको।
राज्य मलाई मसँग छ है राज्य।
मसँग छ, राज्यले मलाई हेर्दो रहेछ, त्यो रिकग्नाइजेसन हो क्या।
हो हो त्यति बेलाको परिस्थिति जस्तो भए पनि अब चाहिँ मलाई आयो है, राज्य साथमा आयो है।
खाद्यान्न पसलमा जाँदाखेरि उसले 10% छुट पाउने होस्, उसको कार्ड देखाएर चामल किन्न जाँदाखेरि उसको घरमा श्रीमतीलाई चामल किनेर बालबच्चा चामल खुवाउँदा 10% छुट होस्, होइन?
हो हो हो
संसारमा तपाईँले राम्रो देशमा हेर्नुहोस्, तपाईँको बाहिरतिर के छ विकसित देशमा भने कुनै ब्याङ्कमा लाइन लाग्यो भने तपाईँको अमेरिका बेलायततिरै कुरा हेर्नुहोस्, कुनै ब्याङ्कमा लाइन लाग्नु परेको छ, लाइन लाग्यो भनेदेखि पछाडिपट्टि चाहिँ यो भुपू जर्नेल हो, भुपू पुलिसको चिफ हो, भुपू पुलिसको चाहिँ अधिकारी हो भन्यो भने फर्स्ट you भन्छ, छोड्छ।
ए
किनभने तिमीहरूले त मुलुकको लागि, हाम्रो लागि त तिमीहरूको सुरक्षाले गर्दा हामी सुरक्षित भएर हाम्रो जीवन यसै गइरहेको छ भने त्यसरी रेस्पेक्ट गर्छ तपाईँको बाहिर त। हाम्रो त उल्टो अपमान गर्ने। अब अहिले सामाजिक सञ्जालमा प्रहरीको विरुद्ध कति आइरहेछ, त्यसलाई रोक्नु पर्दैन सरकारले?
हो अझ त्यति बेला अझै कति अभियानहरू भनेर चलाए।
सुरक्षा निकायलाई यसरी नगर, हेर भोलि फर्केपछि चाहिने यिनै हुन् हामीलाई भन्ने त चाहिँदैन।
हो त्यसै दिन चाहियो त, 24 गते साँझ चाहियो त, साँझ 8 बजे पछाडि के भयो यहाँ ब्याङ्क लुटिन थाले, एटिएम फुट्न थाले, त साँझ भयो नि घटना त।
अनि भएन, चाहिएन भन्नुहोस् त।
हो
तपाईँको ब्याङ्क खाता अब अहिले मालपोत कार्यालयमा सारा मालपोत जलेको छ।
हो
अब अहिले त्यो मान्छेलाई चाहिँ मान्छेलाई घर नपरेको त डकुमेन्ट लिएर आऊ भनेको छ, घर परेको मान्छेले आफ्नो प्राइभेट डकुमेन्ट पनि पऱ्यो, कहाँबाट ल्याउँछ, हो कि होइन?
हो नि। हो हो
राज्य संयन्त्र जति सबै ध्वस्त पारेर अनि म जिरोबाट सुरु गरेर यो मुलुकलाई हराभरा सुगन्धित बनाउँछु भनेर कसैले कल्पना गरेको छ भने त्यो कल्पना आजैबाट छोडिदिएको हुन्छ है।
हो हो
त्यसैले सुरक्षा निकायको लागि अहिले मैले यसलाई 3 कालमा भन्छु भन्न चाहिँ, होइन, इमिडिएट, होइन, मिड टर्म र लङ टर्म, होइन, तिनका हिसाबले चाहिँ सुरक्षा निकायको मोरल चाहिँ अप गर्ने एउटा योजना, कार्ययोजना ल्याउनु जरुरी छ।
लङ टर्म।
यो एउटा चुनौती पनि हो, यो एउटा अवसर पनि हो। खास गरेर लङ टर्मको चाहिँ सुरक्षा निकायको मनोबल उच्च गर्ने परिस्थितिहरूको सिर्जना गर्नको लागि लङ टर्मको जुन योजनाहरू हो त्यो ल्याउने चाहिँ चुनौतीपूर्ण छ, त्यसमा विशेष ध्यान पर्छ।
हो
तर सर्ट टर्ममा अहिले गर्नुपर्ने कुराहरू त गर्नु पऱ्यो नि। अब पुलिसलाई चाहिँ पुलिसहरू अहिले मनोबल गिरेको अवस्था छ, रिफ्रेसमेन्ट ट्रेनिङहरू, पुनर्ताजगी तालिमहरू सञ्चालन गर्नु पर्यो।
पऱ्यो। हो हो ट्रेनिङ। हो
उनीहरू तिमीहरूसँग म छु नडराउ यार भनेर भन्नु पर्यो। माथिल्ला अधिकारीहरू गएर, होइन, सरकारका मन्त्रीहरू गएर, प्रधानमन्त्रीज्यूहरूले गएर भेट्नु पर्यो, सबैलाई भेटेर एकैचोटि ब्रिफिङ गर्नु पर्यो कि हामी छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर भन्नु पर्यो।
मनोपरामर्श त्यही अनुसार दिनु पर्यो। हो
तिमीहरूसँग सरकार छ, तिमीहरूसँग राज्य छ भनेर त उनीहरूलाई मनोबल दिनु पर्यो नि।
हो
अब अहिले त के छ त तपाईँको, अहिले चाहिँ 1500 कैदी भागेका छन्, होइन, 1500 भागेका छन्।
हो हो
अहिले झन्डै झन्डै चाहिँ तपाईँको 500 जति अझै आएको छैनन्, हो कि 550 550 जति आएको छैनन्, 1000 जति आए है।
होइन, अझै धेरै होला।
2/3 3 भागमा 2 भाग आए, 1 भाग कैदीहरू आएको छैनन्, होइन कैदी।
कोही थुनुवा त्यो त तथ्याङ्क कैदीको त अझ सङ्ख्या धेरै होला।
सो होइन यही हो है, मलाई अहिले नयाँ रेकर्ड मैले प्राप्त गरेको यही हो है, आएको छैनन्। त्यसपछि थुनुवामा तपाईँको थुनुवामा चाहिँ 1500 जति नै लगभग थुनुवा भागेका छन् होइन, 1500 जति नै थुनुवा भागेका छन्।
हो हो,
त्यसमा तपाईँको अहिले पनि 1000 जति थुनुवा, 900 प्लस थुनुवाहरू अहिलेसम्म आएको छैनन् हो।
आएको छैन, बाहिरै छन्।
1500 बराबर हतियार लुटिया छ होइन, अहिले पनि के छ भने तपाईँको 1000 जति हतियार आएको छैन होइन।
हो हो
अब प्रहरीले बाटोमा हिँड्दाखेरि कोही हतियारधारी हिजो रिस पोखेका, हिजो केही भएका, मलाई पो पछाडिबाट हेरिरहेको छ कि म पछि हुन्छु भने त्यो त्रासमा हिँड्नु परेको छ।
हो हो
सरकारले तुरन्त आह्वान गर्नु पर्यो कि कैदीहरू तुरन्त फिर्ता हो, होइन भने तिमीहरूलाई कडाभन्दा कडा कारवाही हुन्छ, कुन कारवाही कुन ऐन ल्याएर कारवाही गर्नु, तुरन्त आह्वान गर्नु पर्यो। तिमीहरू 7 दिनभित्र फर्क, 7 दिनभित्र फर्केन भने तिमीहरू अहिले अर्को तत्काल अर्को नयाँ ऐनको मस्यौदा ल्याएर भए पनि कडा कारवाही भने कडा कारवाहीमा कारवाही हुन्छ, यति बढी थप हुन्छ भनेर आह्वान गर्नु पर्यो।
हो हो
तुरन्त स्वस्फूर्त रूपमा आफै फर्क भनेर उनीहरूलाई आह्वान गर्नु पर्यो, कैदीहरूलाई थुनुवाहरूलाई आह्वान गर्नु पर्यो होइन।
हो
हतियार तुरन्त फिर्ता गर, फिर्ता गरेन भने तिमीहरूलाई कडाभन्दा कडा भन्छ, तिमीहरूलाई चाहिँ 15 दिनभित्र हतियार जो जो जसको छ सरकारलाई फिर्ता गर भन्नु पर्यो। अब उता इलेक्सन तयारी भनेको छ, यता हतियार बोकेका छन् होइन, हतियार फिर्ता नगर्नेलाई गर्नु पर्यो।
हो हतियार छन् अनि
त्यो हतियार फिर्ता गराउनुको लागि ठिक छ, सबैले त्यति सूचना गरी नगर्ला, त्यसको लागि फेरि विशेष टोली गठन गर्नु पर्यो, हतियार खोज्ने, कैदीहरू ठोक्ने, थुनुवा कैदी खोज्ने, त्यसको लागि विशेष टोली गठन गर्ने, त्यसलाई विशेष बजेटिङ गर्ने, त्यो बजेटिङ सूचना किन्नुपर्छ, सूचना दिनेहरूलाई मान्छेलाई गोप्य राखेर पुरस्कृत गर्ने होइन, यो सबै चिजको लागि तयारी गर्नु पर्यो नि, त्यो किसिमको योजना ल्याउनु पर्यो नि त।
हो पुरस्कार हो त्यो छैन, पत्र निकाल्यो र यति बेलासम्म आऊ, यति बेलासम्म भनेर आह्वान भयो, तर त्यस पछाडि पनि सुरक्षा निकाय गएर अब के गर्ने, कारवाही प्रक्रिया अगाडि सार्ने हो कि भन्दाखेरि अब कुनै जवाफ नआइसके पछाडि आज 24 गते हो, 19 गते जुन हतियार फिर्ताको, कैदी फिर्ताको कुराहरू आएको थियो दसैँ पछाडि, त्यस पछाडि पनि यति समय बितिसक्यो, अहिलेसम्म राज्यले उपस्थित देखाएको छैन।
त्यसरी निस्किन्छ, त्यसरी हुन्छ। हेर्नुहोस्, अहिलेसम्म जति कैदीहरू भागे 3 भागको 2 भाग फिर्ता भएको छन् हो, 1500मा 550 जति।
हो
अब जति हतियार लुट्यो 1500 बराबर, त्यसको 1/3, 3 भागको 1 भाग फिर्ता भएको छ, 2 भाग बाहिर छ।
हो एक भाग दुई भाग बाँकी हुन्छ,
थुनुवा पनि 3 भागको 1 भाग फर्के, 2 भाग बाहिर छ।
बाहिर फर्किए बाहिरै छ।
भनेपछि यिनीहरूलाई खोज्नको लागि विशेष टोली गठन गर्नु पर्दैन, विशेष बजेटिङ गर्नु पर्दैन, विशेष अभियान सञ्चालन गर्नु पर्दैन, विशेष सूचना प्रवाह गर्नु पर्दैन, विशेष व्यवस्थाहरू गर्नु पर्दैन।
हो नि, हो हो
अनि त्यो नगरिकन शान्ति सुरक्षा भोलिका दिनमा यो स्थिति बिग्रेर भोलि भनौँ न, अहिले पनि भनिराखेको छ कति कुराहरूमा असहमति छ जेनजी ग्रुप र सरकारको बिचमा, पुराना पार्टीहरूको सम्बन्धमा उनीहरूको दृष्टिकोण अहिले पनि फरक फरक छ। त्यसमा भोलि फेरि द्वन्द्वमा गयो भने त्यही हतियार पुरेको हुँदैन भने के ग्यारेन्टी छ?
भयो भने अनि अझ वर्दी पनि त्यसमा चोरी भएको
वर्दी पनि गएकै छ, को प्रहरी को
हो, त्यही वर्दी लगाएर प्रदर्शनमा गएर मुठभेडमा गएर गोली चलायो भने प्रहरीले चलाएको हो कि नक्कली हो कि सक्कली हो भन्ने थाहा हुने भएन।
अब त्योभन्दा अर्को डरलाग्दो, तपाईँलाई त्योभन्दा अर्को डरलाग्दो भन्छु, प्रहरीको त्यति हतियार थुनुवा कैदी भागेको छन् हो, यो बेलामा घुसपैठ बाहिर शक्तिबाट घुसपैठ भयो, पचासौँ मान्छेहरू हतियार भिरारभित्र पसाइदियो।
हो
अब जसले फायर जसलाई चाहिँ किल गरे पनि त त्यही हतियार लिएर भागेको, त्यही कैदी हुन्, त्यही थुनुवा हुन्, हामी त त्यहाँ बस्छौँ नि, त्यो होइन नि।
अनि हो नि, हो
कैदी थुनुवा होइन, बाहिर घुसपेट भने पत्ता आउने संयन्त्र हामीसँग जरुरी छ अब।
हो
कि त्यो हामीबाट लुटेको हतियार होइन, त्योभन्दा फाल्टो हतियार हो। हामी यहाँ थुनुवा अब भागेको थुनुवा होइन, त्योभन्दा फाल्टो व्यक्ति हो, त्यो कैदी होइन, त्योभन्दा फाल्टो व्यक्ति हो भनेर पहिचान गर्ने संयन्त्र जो हामीले बनाउनु जरुरी छ कि छैन?
हो हो
त्यसमा निगरानी बढाउनु जरुरी छैन? कसरी चल्छ राज्य? के गरी चलिरहेको छ राज्य भनेको?
अहिलेसम्म त यसो बुझ्दाखेरि अब भित्र आन्तरिक रूपमा गृहकार्य भइरहेको भए, तयारी भइरहेको त भए त अब थाहा भएन, होइन भने अहिलेसम्म खासै देखिएको छैन।
त्यो के त्यो लामो गृह कार्य हो? त्यो त अहिलेको, त्यो तपाईँको एक दिन वर्कआउट गर्दाखेरि त्यो सबै चिज बन्ने हो।
हो
राज्यसँग त शक्ति छ नि बाबा, म अहिले भन्छु, म आफैलाई कल्पना गरेँ, राज्यसँग शक्ति छ। तपाईँको अहिले नै रिटायर्ड सुरक्षा निकायहरू कति छन्?
हो छन्, हो
लाखौँमा सुरक्षा निकाय छन् होइन? 65 वर्ष मुनिको सबै सुरक्षा निकायहरू आउनुहोस् तपाईँहरू।
हो भोलिन्टियरिङ गर्नु 2 दिनलाई 4 दिनलाई भने अनि हो आफ्नो संस्थाप्रति अझै माया पनि हुन्छ त्यो।
उसले त गरिदिइहाल्ने, किन गर्दैन? उसले के आफ्नो मुलुकको लागि किन गर्दैन? ए बाबा, हामी त भनौँ न 2/3 तलब खाइराखेका छौँ।
हो हो नि।
बहालमा हुँदा कसैले 60,000 तलब खान्थ्यो भने अहिले रिटायर भएपछि 40,000 पेन्सन खाइराखेको छ,
40,000। हो।
लगभग 2/3 खाइराखेको छ।
खाइरहेको छ।
अनि त्यो मान्छेलाई मुलुकलाई अप्ठ्यारो पर्दाखेरि, मुलुकलाई खाँचो पर्दाखेरि तिमी आएर काम गर्दा भन्दा गर्दैन कसैले भन्ने कुनै नैतिकता रहन्छ उसमा?
भन्दैन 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 भन्दैन।
भन्दा पनि भन्दैन, आएर स्वस्फूर्त गर्छ। तर गर्ने स्पेस चाहियो, गर्ने ठाउँ चाहियो, जिम्मेवारी चाहियो, त्यो ठाउँ चाहियो, स्थान चाहियो, होइन?
हो, त्यो राज्यले बनाइदिनु पर्यो त्यो बाटो चाहिँ। हो।
त्यो बनाउनु पर्यो, सक्छ नि, गर्नु पर्यो नि।
हो।
अहिले चाहिँ कर्मचारीहरू भनौँ न, सुरक्षा निकाय कर्मचारीहरू आत्तिराखेका छन्, पुरानालाई झ्याप्प बोलाइदियो भने उनीहरूको मनोबल बढ्छ, होइन?
हो।
ए शक्ति रहेछ हामीसँग, आउनुभयो नि त हाम्रो सरहरू आउनुभयो, होइन भन्छ। नयाँ बाहिर सोसाइटीमा बसेका विज्ञ विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूले प्लानिङ गर्नुहुन्छ, उहाँले निर्देशन गर्नुहुन्छ, उहाँले डिजाइन दिनुहुन्छ, पिक्चर दिनुहुन्छ, कार्यान्वयन उनीहरू गर्छ।
हो।
जो बहालमा छ उसले कार्यान्वयन गरिदिन्छ।
कार्यान्वयन गर्छ। हो।
डिजाइन दिएर इन्जिनियरिङ गरिदिएपछि त मिस्त्रीले बनाउँछ नि घर, होइन?
बनाउँछ। हो।
त्यो त सरकारमा चाहियो नि त्यो दूरदर्शिता। म मुलुकलाई यसरी मुलुकलाई स्थायित्वतर्फ छिटोभन्दा छिटो तरलताबाट स्थायित्वबाट
यो चासो यति यति महत्त्वपूर्ण, यति गम्भीर, मैले यहाँ बिचमा धेरै तपाईँलाई काट्दा पनि काटिनँ, यही कारणले कि निकै महत्त्वपूर्ण कुराहरू जुन तपाईँले आफ्नो अनुभव र जुन ज्ञानहरू हामीलाई दिइरहनु भएको छ, बाँडिरहनु भएको छ, राज्य संयन्त्रलाई पनि बताइरहनु भएको छ। यति गम्भीर विषय छ यो भनेको त केही समय पछाडि नै यो स्थिति आउन सक्छ, यसको जोखिम होइन।
हो हो।
यो अवस्थामा राज्य अझै पनि गम्भीर बन्न नसकेको किन होला?
मलाई दुईवटा तिनवटा चिज लाग्छ हेर्नुहोस्। एउटामा चाहिँ धेरै कुरा त फेरि राज्य सञ्चालकहरूमा मैले लामो टाइम राज्य सञ्चालनमा बसेकाहरूमा पनि धेरै अनुभव देख्दिनँ कि मैले विगतमा देखेँ नि त। म त अब भनौँ न, हामीले त झन्डै 29 वर्ष 30 वर्ष त कन्टिन्यू राज्य भनौँ न राज्य जसले सञ्चालन ड्राइभ गर्ने मिनिस्टर प्राइम मिनिस्टरको लेभलमा काम गऱ्यौँ नि हामीले, दुई चारवटा प्राइम मिनिस्टरसँग नजिक भएर काम गऱ्यौँ, उनीहरू कुरा सुन्यौँ, मिनिस्टरको लेभल कुरा गऱ्यौँ, हो कि।
हो। हो।
धेरै मान्छेमा फेरि यो ज्ञान हुँदैन। हेर्नुहोस्, तपाईँले एउटा क्षेत्रमा काम गरेको विज्ञले जे विचार व्यक्त गर्छ त्यो विचार बराबरै तपाईँले त्यो ड्राइभ गर्ने मिनिस्टरसँग त्यही बराबर ज्ञान छ भन्ने ठान्नुहुन्छ, त्यो पनि तपाईँलाई भ्रम हो, हगि।
हो। हो।
त्यसैले विज्ञताको आवश्यक पर्छ भन्ने कुरा, त्यसैले सल्लाहकार चाहिन्छ, के गरौँ कसो गरौँ भन्ने चाहिन्छ, प्लानिङ गर्नु छ, पत्तै पाउँदैन नि तपाईँलाई।
हो। हो।
अहिले मलाई चाहिँ सिभिल इन्जिनियरिङको जिम्मेवारी दियो भने मलाई पत्तो हुन्छ?
हुँदैन हुँदैन।
पत्तो हुँदैन नि, होइन? मलाई त सेक्युरिटीको जिम्मा दियो भने मलाई पत्तो हुन्छ कि त्यसको कसरी सेक्युरिटीको चाहिँ यिनीहरूको मोरल बढाउने, कसरी यसलाई चाहिँ सोसाइटीमा चाहिँ छिटो स्थापित गराउने, कसरी तरलताबाट चाहिँ स्थिरतातर्फ लैजाने, कसरी आम नागरिकलाई चाहिँ सेक्युरिटीमा चाहिँ सहभागी गराउने, होइन?
हो। हो।
आजै तपाईँले एउटा कार्यक्रम गर्नु छ भने चाहिँ तपाईँको ल आम नागरिक र चाहिँ पुलिसको चाहिँ सहभागितामा चाहिँ टोल सुरक्षा समिति गठन गर्ने।
हो।
त्यो टोल सुरक्षा समितिमा चाहिँ कमसेकम 1 घन्टा 2 घन्टा त्यो समितिमा बस्ने पनि सँगै गाउँ घुमिदिने, एरिया घुमिदिने गऱ्यो भने प्रहरी र नागरिक बिचको सम्बन्ध स्वाट्टै जोडिएन, जोडिने बित्तिकै प्रहरीको मनोबल बढ्दैन, ओहो हामीसँगै हुनुहुन्छ त उहाँहरू पनि, होइन?
कमी हो। जोडिन्छ। हो। हो। हो।
मैले अघि भनेँ नि, एउटा रेस्टुरेन्टमा प्रहरीले ल तपाईँलाई चाहिँ अहिले हामीले चाहिँ 10% चाहिँ छुट गरेका छौँ भनेर उसले खाजा खायो भने 10% छुट गरिदियो भने राज्य हामीसँग छ भन्ने हुन्छ, नागरिक हामीसँग छ भन्ने हुन्छ, हो कि होइन?
हो। हो। हो।
स्थानीय निकाय त गाउँपालिका छ, नगरपालिका छ, महानगरपालिका छ, उसले तपाईँहरूको भवन ल थुकै भने कति ठाउँमा त गरे पनि छ, ल हामी आयौँ तपाईँहरूको भवन फर्निचर सबै हामी तत्काल गर्छौँ, तपाईँहरू नआत्तिनुहोस् हामी छौँ तपाईँ भन्यो भनेदेखि उसको मोराल बढ्छ, त्यो एरियामा उसले फेरि आफ्नो गतिविधि बढाइहाल्छ, होइन?
हो। बढाइहाल्छ। हो।
अनि उसको मोराल बढ्ने बित्तिकै जनता र प्रहरी एक छ भन्ने बित्तिकै अनि हतियार लिएर भागेका यी क्रिमिनल टाइपका मान्छेहरू पनि फेरि टाउको उठाउन सक्दैनन्।
हो। सक्दैन। हो।
होइन, त्योतिर ध्यान नदिने हो। त्यो सेक्युरिटीको नर्म्सलाई भित्री गुह्य कुरालाई बुझेर त्यो किसिमको स्टेप नचाल्ने हो भने भोलि थ्रेट हुन्छ। यो त मैले प्रारम्भिक कुरा गरेँ तपाईँको, यो चाहिँ तपाईँको फर्स्ट फेजमा तत्काल गर्न सक्ने कुराहरू होइन।
हो।
त्यसपछि दोस्रो फेजमा अब त तपाईँले भने नि अब कति मान्छेलाई अहिले काउन्सिलिङ गर्नुपर्ने भएको छ प्रहरीको, है।
हो नि। हो।
मलाई लाग्छ काउन्सिलिङ त प्रहरीलाई मात्रै होइन, काउन्सिलिङ त अहिले त
हरेक नागरिकलाई पर्ने भएको छ।
अहिले यही आन्दोलनकारीका साथीहरूलाई पनि गर्नुपर्ने भइसकेको छ, किनभने उनीहरूले धेरै आफूले गुमाए होइन, प्राप्ति केही छैन होइन।
हो। हो। केही छैन। हो।
अब यसो सम्झ्यो, मैले आयोजना गरेको कार्यक्रम यत्र मेरो साथीहरू बिते, यत्रो देशको क्षति भयो, यत्रो सुरक्षा निकायको क्षति भयो होइन, खरबमा क्षति पुग्यो, सारा मान्छेको घर जल्यो, खै त मेरो उपलब्धि भनेको ऊ हेऱ्यो भने उसलाई स्ट्रेस हुँदैन होइन।
हो। हो। हो।
त्यागको तुलनामा उपलब्धि माथि गयो भने पनि खुसी मान्ने हो, होइन?
हो नि।
तपाईँले रगत बगाउनु भएको छ, तपाईँले रगत बगाउनु भएको छ, तर पानी प्राप्त गर्नु भएको छैन भने तपाईँलाई खुसी लाग्छ? यो स्थिति अहिले यो छ नि। त्यसैले अहिले धेरै भाषण शासन, धेरै कुरा गर्ने, धेरै मिटिङ सिटिङ होइन, ठ्याक्क ठ्याक्क जनतालाई मन छुने, मुलुकलाई स्थायित्वतर्फ लाने, सेक्युरिटीलाई मजबुत बनाउने, सेक्युरिटीलाई स्थायित्वतर्फ लाने, सेक्युरिटीका विरुद्ध आउने सम्पूर्ण सामाजिक सञ्जालमा आउने सेक्युरिटी विरुद्ध आउने सबै भोइसहरूलाई चाहिँ तत्काललाई पूर्ण रूपमा बन्देज लगाइदिने, होइन, निषेध गर्ने, सेक्युरिटीप्रति वितृष्णा सिर्जना गर्ने, होइन, सेक्युरिटीलाई गाली गलौज गर्ने।
बन्द। हो।
तपाईँले अस्ति हेर्नुभयो नि, सेक्युरिटीलाई त के गर्छस् के गर्छस्, एउटा फुली लगाएको सहीलाई चाहिँ एउटा उसले गरिरहेको छ, कुन हिसाबले गरिरहेको, के आधारमा गरिरहेको छ?
हो। हो।
त्यो राज्यको अपमान होइन, त्यो एउटा व्यक्तिको अपमान हो र।
हो नि।
मेरो मुलुक कहाँ छ भन्ने दिन हो त्यो भनेको।
हो नि। हो।
कसैले सोध्ला त्यो सहीलाई कुट्यो, कसैले सोध्ला त्यो हतारलाई कुट्यो, तर त्यो राज्यमाथिको कुटाइ हो।
हो। हो।
त्यो राज्य चलाउनेले बुझ्नु जरुरी छ। त्यसैले यो स्थितिलाई चेन्ज गर्नु जरुरी छ। त्यसपछि तपाईँले फेरि दोस्रो फेजको तपाईँले चाहिँ यिनीहरूलाई मजबुत लाने कुराहरू दोस्रो टर्ममा गर्नुहोस्, तालिमहरूका कुराहरू, व्यावसायिक बनाउने कुराहरू तत्काल तत्कालै सकिने कुरा भने त्यो त केही टाइम लाग्ने हो, होइन? मिड टर्ममा राख्नुहोस्, तालिम दिने कुरा, व्यवसायिक बनाउने कुरा, उनीहरूलाई चाहिँ घर परिवारसँग भेटघाट गराउने कुरा, उनीहरूले चाहिँ ओभर टाइम गर्दाखेरि चाहिँ ओभर टाइम बाबत केही फेसिलिटी दिने कुराहरू, होइन, विचार 24 घन्टा फेसिलिटी दिने कुराहरू गर्नुहोस्। त्यसपछि थर्ड टर्ममा, लङ टर्ममा गर्नुहोस्, उनीहरूको वृद्धि विकास सुनिश्चित हुने, पारदर्शी हुने, निष्पक्ष हुने, अनुमानयोग्य हुने, होइन, अफसरहरू अनुमानयोग्य हुने, पारदर्शी हुने, निष्पक्ष हुने, राजनीतिक हस्तक्षेपको ह पनि छिर्न नपाउने त्यो प्रणालीको विकास गर्ने, त्यसरी लानु पर्यो नि।
विकासको लागि। हो। हो। त्यो भयो भने बल्ल देश सुरक्षा संयन्त्र बलियो बन्छ, देश त्यसरी बलियो हुन्छ।
अनि सुरक्षा सम्बन्ध बलियो, आज देश बलियो भने आज संसारको मुलुक, आज जति पनि विकसित मुलुक छन्, आज बलियो चाइना भयो, इन्डिया बलियो भयो, के अरे अमेरिका बलियो भयो, केले बलियो भयो? सुरक्षा निकायले बलियो भए त होला नि, होइन?
सुरक्षा। हो, त्यही हो।
सुरक्षा निकाय साधन स्रोतले सम्पन्न छ, मेन पावरले सम्पन्न छ, कि सुरक्षा निकाय बिना नि कुनै मुलुक बलियो छ?
सम्पन्न छ। सम्पन्न छ। हो।
म त सुरक्षा निकाय बिना, सुरक्षा निकाय ठिकै भएको ठाउँमा त मेरो सुरक्षा पनि तपाईँले हेरिदिनुहोस् भनेर चाहिँ अर्कोतिर गएको देखिन्छ त मुलुक त, हो कि होइन?
हो। हो।
होइन भने सुरक्षा निकायलाई त्यो हिसाबले इन्ट्याक्ट गर्न जरुरी छ, गर्नुपर्छ। त्योतर्फ सरकारले ध्यान दिएन भने तपाईँको आउने इलेक्सन जुन छ, इलेक्सनका ओइरै चुनौतीहरू छन्।
हो।
सबैभन्दा ठुलो चुनौती त मैले भनिहालेँ, प्रहरी आफै मनोबल गिरेको छ।
हो।
अब त्यो बेलामा तपाईँको एउटा मतदान केन्द्रमा तपाईँको 3 प्रहरीभन्दा हुँदैन एउटा मतदान केन्द्रमा, अर्को त्यहाँ मतदान केन्द्रमा अर्को मतदान केन्द्र थपियो भने 4 हुन्छ।
हो। चार हुन्छ। हो।
हामीले त प्लानिङ गरेर हेऱ्यौँ नि त, त्यो चुनाव गराइसकेका मान्छे हौँ हामीहरू के, हाम्रो जनशक्ति कति छ, मतदान केन्द्र कति छ, होइन, त्यो सबै हेऱ्यो भने अनि त्यसको भरमा त्यसै अनि लट्ठी लिएको म्यादी प्रहरी भर्ना गरेको भरमा चाहिँ 3 जना 4 जना प्रहरी उभिएर चाहिँ त्यहाँ चाहिँ सयौँको मान्छेलाई मतदान गराउनु पर्ने हुन्छ, हो कि होइन?
हो। गरेको छ। कति छन्? हो। हो।
अब यसरी हतियारहरू बाहिर छ, अनि मुलुकमा चाहिँ वैचारिक द्वन्द्व व्यापक रूपमा छ, पुरानो शक्ति र नयाँ उदयमान शक्तिको बिचमा द्वन्द्व छ, यी मुलुक स्थिरतातर्फ गएको छैन।
हो।
अनि अब 5-6 महिना पछाडि फेरि चुनाव सम्पन्न गराउने यही गतिले हिँड्दाखेरि सम्भव छ?
चुनाव। हो, छैन।
कति चुनौती छ, होइन?
हो। हस् हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब बोल्न कुरा गर्न धेरै अझै बाँकी थियो, समयको कारणले गर्दाखेरि समय दिनुभयो, धन्यवाद।
Thank you.
हस्, अहिले हामी भर्खरै मात्र नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलसँग समग्र देशको सुरक्षा व्यवस्थाको कुरा गऱ्यौँ र कुराकानी अझै चुनावदेखि लिएर यस पछाडि हुने जोखिमका कुराहरू, प्रहरीका मनोबलका विषयमा पनि कुराहरू हुँदै थिए। समय अभावको कारणले गर्दाखेरि हामी कुराकानीलाई बिट मार्यौँ। हामी निरन्तर रूपमा तपाईँलाई अपडेट दिइरहेका छौँ। स्पेस 4K television हेर्दै गर्नुहोला।